कोभिड-19 को विश्वभरि जुन महामारी फैलिरहेको छ त्यही सन्दर्भमा नेपाल पनि अछुतो रहन सक्ने कुरो भएन होइन। त्यही सन्दर्भमा नेपाल सरकारले सबै कुरा वस्तुस्थिति हेरेर यो चैत्र 11 गतेदेखि नेपालभरि नै लकडाउन सुरु भयो। त्यसपछि हाम्रो तत्कालै 11 गते नै हेर्दाखेरि चाहिँ हाम्रो लकडाउन, हाम्रो त कस्तो भने तपाईँको अब रिचार्ज कार्ड, बिक्री पछिको सेवा, नयाँ इन्स्टलेसन, हरेक कुराहरू त तपाईँको बजार खुलेपछि कस्टमरहरू त्यहाँ गएर चाहिँ त्यो सेवाहरू दिने हो नि त। लकडाउन हुने बित्तिकै सम्पूर्ण कुराहरू बन्द भयो। बन्द हुँदाखेरि हाम्रो एउटा अत्यावश्यक भनेको के भने जस्तो टेक्निकल साइट, एसएमएस होइन, जति पनि टेक्निकल अपरेसन त सञ्चालन गर्नु पऱ्यो भन्ने हिसाबमा त्यहाँ चाहिँ मिनिमम रिक्वायरमेन्ट जति छ होइन त्यसलाई चाहिँ म्यानेज गरेर, अनि कस्टमर सपोर्ट पनि कस्टमर जुनसुकै हाम्रो कस्तो भने डिस होमको कुनै पनि समस्या आयो भने कस्टमर सपोर्टमा फोन गर्ने बित्तिकै लगभग 90% समस्या चाहिँ त्यही समाधान हुन्छन्। प्याकेजहरू अपग्रेड, डाउनग्रेड, रिचार्ज गर्दा रिचार्ज खुलेन अथवा भनौँ न यो च्यानल आयो आएन, सिग्नलहरू सबै कुराहरू कस्टमर सपोर्टबाट हुन्छ भने कस्टमर सपोर्टले यदि फोनबाट समाधान नहुने भयो भने त्यसलाई चाहिँ नजिकको चाहिँ सर्भिस सेन्टरमा पुर्याएर होइन त्यसरी चाहिँ हामीले सेवा पुर्याउने हाम्रो चाहिँ भनौँ न सर्भिसको मोडालिटी त्यो भएको हुनाले लकडाउन हुने बित्तिकै त त्यो त तुरुन्तै अब हामीलाई त गाह्रो भयो। त्यसपछि हाम्रो म्यानेजमेन्टले मिटिङ भनौँ न त्यही दिन बेलुकै हामी मिटिङ बसेर कस्टमर सपोर्ट चाहिँ मिनिमम एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, फेरि नेपाल सरकारको पनि त्यो त हामीले म्यानेज गर्नु पऱ्यो। त्यो सबै गरेर हामीले चाहिँ पहिलो दिन 40वटा टर्मिनल हामीले सुरु गऱ्यौँ कस्टमर सपोर्ट, जुन टोल फ्री नम्बर हाम्रो 1660 01 22000 होइन त्यो छ। र त्यसपछि आएर टेक्निकल अपरेसन, एसएमएस सिस्टम, अब हाम्रो टेक्निकल प्रोडक्ट भएको हुनाले अलिकति वर्क फ्रम होम भनौँ न ह्युमन रिसोर्स हाम्रो जति पनि छ घरबाटै बसेर काम गर्ने, सेल्स होइन, डिस्ट्रिब्युसन नेटवर्कलाई चाहिँ अब फन्ड ट्रान्सफर भनेर त रिचार्ज सेवा भन्छ। त्यही दिन हामीले के गर्यौँ भने हामीले जति सकिन्छ म्याक्सिमम् लेभलमा हामीले सक्ने लेभलसम्म चाहिँ त्यो कुरालाई अपरेसनलाई अगाडि बढायौँ। अब लकडाउन भइसकेपछि त अब के गर्ने भन्ने हिसाबमा हामीले चाहिँ के अरे नेपाल सरकारसँग सिडिओ कार्यालयमा गएर पास म्यानेज गऱ्यो होइन, 5वटा त हाम्रो अफिस गाडी, त्यसपछि कस्टमर सपोर्टमा जुन आउने स्टाफहरू छन् उनीहरूलाई घरसम्म लिन आउनु पऱ्यो, लानु पऱ्यो होइन, त्यो हिसाबले गाडीहरूको पासहरू म्यानेज गरेर त्यसरी चाहिँ हामीले चाहिँ सेवा निरन्तर गऱ्यौँ। जुन कस्टमरहरू पसलमा गएर रिचार्ज गर्ने बानी त्यो त सम्भव भएन भनेपछि हामीले तत्काल एउटा के म्यानेज गऱ्यौँ भन्दा बढीभन्दा बढी चाहिँ कस्टमरले चाहिँ रिचार्ज चाहिँ नकाटियोस्, उनीहरूको सेवाबाट वञ्चित हुन नपरोस् भनेर हामीले हाम्रो डिस होमको जस्तो च्यानल काटियो भने क्रेडिट लिएर भनौँ न पैसा सकियो, क्रेडिट लिएर चाहिँ त्यसलाई एक्सटेन्ड गर्ने 5 दिनको हाम्रो सुविधा थियो भने हामीले त्यसलाई त्यो बेला सरकारले तपाईँको हप्ता दिनको लकडाउन थियो नि त, त्यसलाई मध्यनजर गरेर हामीले त्यो क्रेडिट सेवालाई चाहिँ 5 दिनबाट बढाएर 10 दिन पुर्यायौँ। 10 दिन पुग्ने बित्तिकै तुरुन्त त्यो हप्ताभरिमा जसको रिचार्जहरू सकिया छ उहाँ कस्टमरहरूलाई के भयो भने क्रेडिट लियो, क्रेडिट लिएपछि एक्सटेन्ड भयो। र हामीले के गर्यौँ भने हाम्रो सोकेस च्यानलबाट, हाम्रो 100 नम्बर च्यानलबाट, हाम्रो आफ्नो च्यानलहरू जुन एक्सक्लुसिभ च्यानल छन् ती च्यानलबाट चाहिँ हामीले यो क्रेडिट लिने तरिका CREDIT credit space अनि उसको कस्टमर आइडी गरेर 32500मा सेन्ड गरेपछि तपाईँको च्यानल खोल्छ भने त्यो इन्फर्मेसनहरू दिन सुरु गऱ्यौँ। अनि एउटा चाहिँ हामीले मिस कल नम्बर, कतिलाई चाहिँ कमान्ड एसएमएस कमान्ड हाल्न गाह्रो हुन्छ नि त, त्यस्तोलाई चाहिँ हामीले यो 9801112233 नम्बरबाट मिस कल मात्रै गऱ्यो भने पनि उहाँको यदि मोबाइल नम्बर चाहिँ रजिस्टर रहेछ भने त्यो मिस कल गऱ्यो भने 10 दिनको लागि च्यानल खुल्यो। त्यसले चाहिँ हामीलाई तत्कालै रिचार्ज सकिएर टिभी हेर्न नपर्ने समस्याबाट हामी अलिकति भनौँ न कस्टमरले चाहिँ राहत भयो त्यसले। अनि त्यसपछि के गुनासो आयो भन्दा अब यो लकडाउनको टाइममा दिनभरि घरमा बस्नुपर्ने, अब हाम्रो प्याकेजहरू कस्तो भने तपाईँको 100वटा च्यानलदेखिको जस्तो तपाईँको 350, 400 होइन, 500, 600, 700को प्याकेजहरू छन्। जस्तो कि भने प्याकेज 350 भनेको जस्तो दैनिक 30 दिन डिभाइड हुन्छ, 350लाई 30 दिन डिभाइड, एक दिनको त्यति काटिने हो। 400 छ भने 400लाई पनि 30 दिन डिभाइड गरेर कम्पनीले त्यसरी काट्छ। त्यही भएर तपाईँले 500को रिचार्ज गरे पनि 1000को रिचार्ज गरे पनि त्यो 1000को प्याकेज 500 प्याकेज भन्ने होइन। तपाईँको प्याकेज भनेको महिनामा कति रुपियाँ काट्ने भन्ने छुट्टै हुन्छ होइन। प्याकेज भने तपाईँले रिचार्ज गर्ने भने जति नै गर्न सक्नुहुन्छ, तर तपाईँको जस्तो 350को प्याकेज छ भने 30 दिनले डिभाइड गर्दा 9 रुपियाँ समथिङ पर्न आएन भने तपाईँ काट्ने भनेको दिनको 9 रुपियाँ मात्रै हो। तपाईँले चाहे 500 रिचार्ज गर्नुहोस् चाहे 200 गर्नुहोस्, रिमोटमा यो जुन कास भन्ने बटन हुन्छ यो बटन टिभीमा अठाइसकेपछि तपाईँको त्यहाँ कास, प्याकेज नेम, कति ब्यालेन्स, कति दिन बाँकी छ सबै कुरा आउँछ, अपडेट हुँदै जान्छ। र अहिले हामीले एउटा नयाँ सिस्टम पनि के सुरु गरिरहेको छ भने तपाईँको टिभीको रिचार्ज सकिन 5 दिन बाँकी भयो भने तपाईँको ठ्याक्कै लेफ्टपट्टि, तपाईँको स्क्रिनको लेफ्टपट्टिमा 5 दिन बाँकी, 4 दिन बाँकी, 3 दिन, 2, त्यो काउन्टडाउन पनि आउनु सुरु हुन्छ। कहिलेकाहीँ कम्पनीले के गरेको हुन्छ भने तपाईँको जसको नाममा रजिस्टर छ फोनहरू, कुनै नयाँ प्याकेजहरू आयो, च्यानलहरू आयो भने तपाईँलाई यो प्याकेजहरू आएको छ, यो च्यानलहरू आएको छ, तपाईँ यदि हेर्न चाहनुहुन्छ भने तपाईँको यो प्याकेज अपग्रेड गर्नुपर्ने हुनसक्छ, के गरौँ भनेर सोध्यो भने उहाँहरूले ल मेरो थपिदिनुहोस् भन्यो भने त्यसरी थपिने पनि हुन्छ। फेरि हाम्रो कस्टमर सपोर्टमा जति पनि कुराहरू हुन्छ सबै रेकर्डेड हुन्छ। कुनै कस्टमरले मेरो प्याकेज अपग्रेड थियो थिएन सबै रेकर्ड, कति बजे कुन टाइम कुन फोन नम्बर छ त्यो सबै अटोमेटिक भएको हुनाले हामीले चाहिँ एउटा कस्टमर सपोर्टको पार्टमा कुनै पनि कस्टमरबाट यो ऊहरू नआओस् होइन, भोलि कम्प्लेनहरू कम्पनीले नभनी जस्तो भयो त्योहरू चाहिँ हामीले त्यसलाई मध्यनजर गरेर हाम्रो सिआरएम भनौँ न, यो सिआरएम सिस्टमै छ हाम्रो सबै रेकर्डेड होइन, त्यो हिसाबले हामी गरिरहेको छौँ भने पहिलो आएर भनौँ न तपाईँको लकडाउन हुने बित्तिकै हामीले के गर्यौँ भने तपाईँको जस्तो जसले प्लस प्याकेजहरू ल्याएको छैन उहाँ कस्टमरहरूले पनि त्यो प्लस प्याकेजको 16वटा च्यानल छ हाम्रो अहिले, त्यो सबै च्यानलहरू हामीले एड गरिदियौँ, एक्स्ट्रा पैसा लिएनौँ। जस्तो 250 प्याकेज छ भने 250मा तपाईँको 250 रुपियाँमा उसले प्लस प्याकेज पनि हेर्न पाए, 350 प्याकेज छ भने उसले 350मा हेर्न पाए, अथवा 425 छ भने प्लस भनौँ न एउटा 400को छ भने प्लस प्याकेज एक्स्ट्रा, 500को छ भने पनि प्लस प्याकेज एक्स्ट्रा। पहिला भएदेखि उनीहरूले महिनाको 75 रुपियाँ एक्स्ट्रा तिर्थ्यो भने अहिले हामीले सबभन्दा पहिला लकडाउनमा ती च्यानलहरू चाहिँ हामीले अतिरिक्त शुल्क नलिइकन हामीले खोल्न त्यहाँबाट सुरु गऱ्यौँ फर्स्टमा हामीले होइन। त्यसपछि आएर तपाईँको अब एक हप्ता पछाडि त फेरि सरकारले अर्को लकडाउन पिरियड थप्यो, थपेपछि फेरि के गर्ने त, कस्टमरहरू त घरमै छन्, अब उनीहरूलाई कसरी गर्ने भन्ने हिसाबमा हामीले चाहिँ त्यसपछि हामीले हाम्रो नेपालभरिको जुन जति पनि सर्भिस सेन्टरहरू छन् त्यहाँ चाहिँ हामीले नेपाल सरकारसँग पास एप्लाई गरेर डिस होम चाहिँ अत्यावश्यक सेवा भनेपछि हामीले एप्लाई गरेर हामीले एटलिस्ट के भने 14वटा सर्भिस सेन्टर र जति पनि सर्भिस फ्रेन्चाइज छ हरेक जिल्लामा हामीले के गरेका छौँ भने एउटा जिल्लामा हरेक गाउँपालिका वडालाई चाहिँ हामीले म्यापिङ गरेर यो वडामा जति पनि समस्या आउँछ, जति पनि प्रब्लम आयो भने कस्टमर सपोर्ट कस्टमरले हामीलाई फोन गर्यो भने हामीले उहाँ फरवर्ड गरिदिन्छौँ र उसले गएर घरमा गएर सेवा दिन्छ। त्यो मेकानिजमलाई हामीले अगाडि बढायौँ र हामीले के गर्यौँ भने अब रिचार्ज पनि पहिला त रिचार्ज लिनुहोस् भन्थ्यौँ, अब रिचार्ज पनि सकिएको छ भने के गर्नु पऱ्यो भन्दा के गर्यौँ भने तपाईँको नम्बर हाम्रो यो टोल फ्री नम्बरमा टिपाइदिनुहोस्, हामी तपाईँलाई तपाईँको नजिकको जुन डिलर दाई भन्छौँ हामीले त्यो सब डिलरहरूलाई चाहिँ डिलर दाई भन्ने गरेका छौँ, त्यो डिलर दाईले तपाईँको नजिकमा कि उहाँहरू घरमै जानुहुन्छ कि चाहिँ कस्टमर चाहिँ उहाँको नजिकमा आएर रिचार्ज गराउने मेकानिजम हामीले सुरु गऱ्यौँ। सबै सब डिलरसँग त आइडेन्टिटी कार्ड त हुँदैन, उनीहरू सब डिलर सर्टिफिकेट लिएर बसेका हुन्छन् पसलमा, अब घर घरमा जाने टेक्निसियनसँग आइडेन्टिटी कार्ड हुन्छ, उनीहरूले अनसाइट सर्भिसहरू दिइरहेछन् भने रिचार्जको पार्टमा चाहिँ सरकार र भनौँ न हाम्रो त्यहाँ अन्डरस्ट्यान्डिङ कस्तो मिलाएको छैन भने उनीहरूसँग आइडेन्टिटी कार्ड हुँदैन, आइडेन्टिटी कार्ड भएकोलाई छुट दिइरहेछ, त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ। तैपनि हामी सञ्चार मन्त्रालयले एउटा चाहिँ यो डिस होम चाहिँ अब अत्यावश्यक भएको हुनाले रिचार्ज सेवाहरूलाई चाहिँ स्थानीय भनौँ न प्रशासनले चाहिँ छुट गरिदिनु भनेर चिठी दिनुभएको भनौँ न आएको थियो हामीलाई, त्यो हामीले फरवर्ड गरेपछि त्यो देखाएर पनि कतिले सेवा चाहिँ दिइराख्नु भएको छ। तपाईँको अहिले यो कोभिड-19 सम्बन्धीका यो हात धुनेदेखि लिएर होइन जति पनि अब भनौँ न प्रिकसनको पार्टहरूमा हाम्रो सेलिब्रेटीहरू होइन, अब लिडरहरू, रोल मोडलहरू होइन, उहाँहरूको भिडियोहरू 1 मिनट 1.5 मिनट उहाँहरूको चाहिँ जुन सन्देश भनौँ न त्यो चाहिँ हामीले हाम्रो च्यानलहरूबाट बढीभन्दा बढी प्रसारण गरिरहेको छौँ। त्यसले पनि एउटा सूचना गाउँ गाउँमा होइन टोल टोलमा चाहिँ तपाईँको यसको चेतना जगाउने कुराहरूमा त्यसले पनि सपोर्ट गरिरहेको छ। डिस होमको मुभी प्लस भन्ने च्यानल छ, 103 नम्बर च्यानल, त्यहाँ पनि हामीले सकेसम्म चाहिँ अलि नयाँ भनौँ न दिनमा पहिला 2वटा फिल्म रिपिट गरेर दिन्थ्यौँ भने 4वटा फिल्म दिनमा होइन रिपिट गरेर, त्यसपछि आएर सिनेमा घर भनेर हामीले 108 नम्बर च्यानल र 888 नम्बर च्यानलमा त्यो चाहिँ भर्खर हलबाट निस्केको फिल्महरूलाई चाहिँ हामीले महिनाको के अरे एक सोको चाहिँ 225 फिल्म हेरेर अहिले चाहिँ हाम्रो 108मा बुलबुल भन्ने फिल्म चलिरहेको छ, त्यो चाहिँ एक सोको चाहिँ कस्टमरले चाहिँ 225मा तिर्नुहुन्छ, 200 रुपियाँ 25 रुपियाँ तिरेपछि घरभरिको फ्यामिलीले सँगै बसेर हेर्न पाउनुभयो भने 888 नम्बर च्यानलमा चाहिँ अहिले 6 महिना छ पक्कै त्यो फिल्म लागिरहेछ। अब लकडाउनको कारणले गर्दाखेरि अब लामो समयसम्म स्कुलहरू बन्द भए, बच्चा बच्चीलाई घरमा त्यो भनौँ न प्यारेन्ट्सहरूलाई चाहिँ मुस्किल पर्न थाल्यो होइन। अब कि चाहिँ अब इन्टरनेट भएको ठाउँमा त त्यो भयो, नत्र भने बच्चाहरूलाई अब स्कुल पनि भयो एउटा, र अहिलेको हिसाबले लामो समयसम्म स्कुलहरू बन्द हुँदाखेरि त्यो पढ्ने जुन एक्टिभिटी हुन्छ नि त्यो क्रमै अलिक घट्दै जाने भयो नि त। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो डियर वाकसँग सहकार्य गरेर कक्षा 4 देखि कक्षा 10 सम्मको अहिले नेपाल सरकारको जुन सरकारी स्कुलको पाठ्यक्रम छ होइन, त्यसैलाई चाहिँ भनौँ न मध्यनजर गरेर चाहिँ तपाईँको 4 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ हामीले तपाईँको म्याथ, इङ्ग्लिस, साइन्स र नेपाली एक एक घन्टाको होइन 117 नम्बर च्यानलमा चाहिँ तपाईँको 4 कक्षा, 5 कक्षा, 6 कक्षाको 4वटा विषय भयो, 4 दिनमा 12 घन्टा त्यसरी छुट्याएर एउटा समय तालिकै हामीले तोकेर दिएका छौँ भने तपाईँको 115 नम्बर च्यानलमा चाहिँ तपाईँको 7, 8, 9 कक्षाको 4वटा विषय 4 दिन 12 घन्टा भने 117 नम्बर के अरे 114 नम्बर च्यानलमा चाहिँ तपाईँको 10 कक्षाको त्यो दिएका छौँ। यो 114 नम्बर 115 नम्बर चाहिँ पहिला हामीले यो राइम्स र चाहिँ तपाईँ कार्टुन चाहिँ दुईवटा तपाईँको कार्टुन च्यानलहरू चलिरहेको थियो भने अहिले कार्टुनहरू रोकेर चाहिँ योहरू सुरु गऱ्यौँ भने एउटा 117 नम्बर चाहिँ नयाँ च्यानल, हामी नयाँ चाहिँ च्यानलबाट चाहिँ हामीले यो तिनवटा च्यानलबाट चाहिँ अहिले दिइरहेछौँ। यसले चाहिँ मलाई जहाँसम्म लाग्छ डिस होमको हाराहारी अब 15-16 लाख हाउस होल्डका भनौँ न 30-35 लाख जति विद्यार्थीहरू चाहिँ लाभान्वित हुन्छ भन्ने हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ नर्मली।
र कस्तो भयो भने एउटा यो शिक्षा भनौँ न, एउटा एजुकेसन च्यानल जुन हामीले सुरु गऱ्यौँ, डिस होम चाहिँ नेपालभरि कुनै पनि अहिले पनि भने 77 जिल्ला कुनै पनि नगरपालिका, गाउँपालिका, कुनै पनि वडामा हाम्रो डिस होम नपुगेको ठाउँ छैन। यसले गर्दाखेरि इभन गाउँमा पनि भनौँ न छिमेकीको बच्चा दुईवटा तिनवटा विद्यार्थीहरू मिलेरै दुईजना तिनजनासम्म भनौँ न उनीहरू मजाले पढ्न सक्ने नै भनौँ न इन्भाइरोमेन्ट एउटा अहिले चाहिँ जुन रोकिया छ कोभिड-19ले गर्दाखेरि जुन अध्ययन बच्चाहरूको जुन भनौँ न एउटा अधिकार हो नि पढ्न पाउने त, त्यसलाई चाहिँ अलिकति केही राहत पुगेको छ कि भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ। र यो सँगसँगै एउटा के छ भन्दा जस्तो हामीले यो शिक्षा कार्यक्रम त हामीले सुरु गऱ्यौँ, तर डिस होममा पनि अहिले तपाईँको 4 लाख जति ग्राहकहरूले चाहिँ विगत 6 महिनाभन्दा लामो समयदेखि रिचार्ज नगरेका अथवा अर्को प्लेटफर्ममा चाहिँ गएका कस्टमर पनि हुन सक्छन् होइन। उनीहरूलाई चाहिँ ल तपाईँहरू आउनुहोस् र भनेर हामीले के गरेका छौँ भने आजैबाट लागू हुने गरेर, आज बिहानदेखि नै लागू हुने गरेर हामीले 30 दिनको लागि उहाँहरूलाई बिना शुल्क, उहाँहरूले रिचार्ज गर्नु पर्दैन, उहाँहरूको सेटअप बक्स उहाँले अन गर्नुभयो, टिभीमा जोड्नुभयो, अन गर्नुभयो भने 30 दिनको लागि मजाले हाम्रो सम्पूर्ण च्यानलहरू 206वटा प्लस अब दुईवटा सिनेमा घर त एक्स्ट्रा पैसा तिर्नु पऱ्यो होइन, त्यो बाहेक चाहिँ हामीले सम्पूर्ण च्यानलहरू चाहिँ उहाँहरूलाई यो एजुकेसन च्यानल लगायतका उहाँहरूले चाहिँ 30 महिना हेर्न पाउनुहुन्छ। र हामीलाई एउटा विश्वास पनि के हो भने हामीले विगत आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि जुन टेक्निकल्ली स्ट्रगल गरिरहेको थियौँ होइन, एसएमएस सिस्टम, रिचार्ज भनेको बेला रिचार्ज नहुने, पानी पर्दाखेरि अलिक डिस्टर्ब, त्यो धेरै कुराहरू अहिले हामी इम्प्रुभ गर्दै गइरहेछौँ। र हामीलाई एउटा विश्वास के छ भने उहाँहरू ब्याक आएर डिस होम एक महिना हेर्नुभयो भने उहाँहरू चाहिँ हाम्रो प्लेटफर्ममा कन्टिन्यू हुनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। कति साथीहरूले सोध्नुहुन्छ तपाईँको नयाँ बिक्रीहरू के छ भन्नुहुन्छ कि, नयाँ बिक्री त अब साथीभाइले अब लकडाउनको टाइममा अब अत्यावश्यक हेरेर उहाँहरूले त्यो पनि गरिराख्नु भएको छ। अब सामान हामीले सप्लाई गर्न सक्ने स्थिति छैन, जति स्टक लेभल थियो त्यो अनुसारले गरिराख्नु भएको छ नि। हामीले अहिले नयाँ बिक्री मात्रै भन्दा पनि अहिले हाम्रो डिस होममा विगत यत्रो लामो समयदेखि जुन हेरेर बस्नु भएको छ उहाँहरूलाई यो आवश्यक परेको बेलामा चाहिँ टिभी हेर्न नपाउने माहौल चाहिँ नबनोस् भन्ने हिसाबमा हामीले हरेक कार्यक्रमहरू ल्याइरहेछौँ, त्यसैलाई मध्यनजर लिएर आएछौँ। र अहिले जसले हेरिराख्नु भएको छ उहाँहरूकै मन जित्न सक्यो भने त एउटा भोलि उहाँहरूले पनि अर्कोलाई डिस होमले त अप्ठ्यारो बेला पनि सेवा दिन्छ होइन होला। त्यो गर्दाखेरि हाम्रो डिस्ट्रिब्युसन नेटवर्क होइन, तपाईँको जति डिलर दाईहरू उहाँहरूलाई अलिकति अप्ठ्यारो पऱ्यो होला, तर उहाँहरू पनि एकदम उत्साहित भएर यो सेवा दिन पाउनु होइन भन्ने हिसाबले एउटा सम्पूर्ण कम्पनीको इम्प्लोइदेखि लिएर होइन जति पनि कस्टमर सपोर्टको इम्प्लोइ, टेक्निकल हरेकले घरबाट सक्नेले घरबाट आफ्नो पार्टबाट एउटा चाहिँ यसलाई चाहिँ एउटा अवसर जस्तो सेवा दिने एउटा हुन्छ नि जुन त्यो सायद अब भनौँ न अर्गनाइजेसनको एउटा कल्चर हुन्छ, सायद त्यो कल्चरमा हुर्किएर होला सबैजना इम्प्लोइदेखि हरेक यो डिस होमसँग रिलेटेड जति पनि छन् उहाँहरूले यो बेलामा कस्टमरलाई कसरी हुन्छ बढीभन्दा बढी सेवा दिउँ भन्ने हेतुमै हिसाबले अगाडि बढिरहेछौँ। र यो सँगसँगै हामीले एउटा डिलर दाईको डिस्काउन्ट अफर भनेर हामीले सुरु गरेका थियौँ तपाईँको फागुनदेखि होइन, त्यो पनि हामीले डिस्काउन्ट चाहिँ अहिले पनि कन्टिन्यू गरिरहेको छौँ। वार्षिक रिचार्ज गर्नेले 25% सम्मको डिस्काउन्टहरू पाउने, त्यो चाहिँ फन्ड ट्रान्सफरबाट नजिकको डिलर दाईबाट त्यो पनि हामीले कन्टिन्यू गरेका छौँ भने त्यसलाई पनि कन्टिन्यू गरेका छौँ होइन। र सबै हिसाबले चाहिँ अहिले हाम्रो टोटल भनेको चाहिँ डिस होम अहिले लकडाउनको टाइममा घरको साथी उहाँहरूको भनौँ न फ्यामिलीको डिस होम चाहिँ कसरी साथी बन्न सक्छ र डिस होमले कसरी मन जित्न सक्छ दर्शकहरूको भन्ने कुरामै हामी केन्द्रित छौँ। अहिले वैशाखको 21 गतेदेखि एक महिनाको लागि जुन लामो समयदेखि रिचार्ज नगरेका कस्टमरलाई चाहिँ फ्री भनेको छौँ नि, यदि उहाँहरूको बक्स खुलेको छैन, सिग्नलहरू सबै जोड्दा पनि खुलेको छैन भने उहाँले हाम्रो टोल फ्रीमा फोन गरेर मेरो बक्स खुलेन भनिदिनु भयो भने यहाँबाट हामी खोलाउने व्यवस्था नि गर्छौँ। किनभने लामो समयदेखि रिचार्ज नगरेकोमा चाहिँ त्यो सिस्टमहरू पठाउँदाखेरि अलिक टाइम लाग्न सक्ने हुनसक्छ। त्यसले गर्दा कति पनि नआत्तिकन टोल फ्री नम्बरमा फोन गरेर उहाँहरूले खुलाउन सक्नुहुन्छ अथवा नजिकको हाम्रो सब डिलरहरू जति पनि हुनुहुन्छ होइन उहाँहरूसँगबाट पनि त्यो सेवाहरू लिन सक्नुहुन्छ। र म सम्पूर्ण डिस होमको दर्शकहरूलाई म के भन्न, ग्राहकहरूलाई के भन्न चाहन्छु भने तपाईँको कुनै पनि समस्या पऱ्यो भने तपाईँले हाम्रो कस्टमर सपोर्ट अहिले हामीले लकडाउनको बेलामा चाहिँ बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म हामी खोल्न सक्षम भएको छौँ। अहिले हामीले 24 घन्टा गरेका थियौँ। अहिले यो चाहिँ यो सावधानीको कारणले गर्दा हामीले त्यो गर्न सकेका छैनौँ। बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म फोन गरिदिनु भयो भने तपाईँको समस्या त्यो तपाईँको समस्या होइन, तपाईँले फोन गरिसकेपछि त्यो समस्या अब हाम्रो समस्या हो, हामी त्यसलाई समाधान नगरिन्जेलसम्ममा त्यो हामी जिम्मा लिन्छौँ। त्यति फोन गरिदिनुहोस्, म त्यति भन्न चाहन्छु।